नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक घटनाक्रमको विषयमा विश्लेषण गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा हामी कुराकानी गर्दै आइरहेका छौँ। नेपालको राजनीतिमा पछिल्लो समय निकै ठूलो हलचल ल्याएको अवस्था छ। जेनजी आन्दोलनका क्रममा भएको दमन र मानवीय क्षतिको विषयमा अनुसन्धानका लागि पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि चाहिँ कानुनी प्रक्रिया तीव्र पारिएको छ। बुधबारबाट पूर्व गृहमन्त्री रमेश लेखकको बयान लिन सुरु गरिएको छ भने स्वास्थ्य अवस्थाका कारण पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान भने आजबाट लिने तयारी थालिएको छ। र यो सँगसँगै सरकारले गरिरहेका काम कारवाही र जुन जेनजी आन्दोलनको दमनको विषयमा अनुसन्धानका लागि पक्राउ परेका पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ विश्लेषक अभियन्ता डाक्टर सुन्दर बोहरा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर।
नमस्कार,
स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, अब सुरुवातमै अहिले नयाँ सरकार आएको छ नेपालमा। नयाँ सरकार गठनसँगै विभिन्न नयाँ कामको थालनी पनि भएको अवस्था छ। निकै फरक राजनीतिक दृश्यहरू देखिरहेका छन् नेपालमा चाहिँ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अब यसलाई यस्तो छ, पहिला कुरा त हामी सकारात्मक सोचमै अलिकति विश्लेषण गरौँ, तर सबैभन्दा पहिला एउटा स्टेटमेन्ट चाहिँ के दिनुपर्छ भने कहिलेकाहीँ कस्तो भने बढी आकर्षक सामान, चाइनिज सामान आकर्षक हुन्छ, तर लङ टर्ममा गएर चाहिँ नि त्यो एकदमै चाँडै नै टुट्छ, चाँडै नै फुट्छ। र यसलाई अहिले जनप्रियताको, लोकप्रियताको आधारमा जति पनि स्टन्टबाजी भएर एउटा सरकार चलिरहेको छ, तर त्यो नीति र विधि पद्धतिमा चलेको र प्रक्रियामा चलेको जस्तो चाहिँ नि हामीलाई लाग्दैन। र अलिकति केही सर्फेसमा त राम्रै खालको वाहवाही कमाउला, तर जुन दूरगामी सोचमा अथवा परिवर्तनमा त्यसले चाहिँ नि अलिकति फरक प्रभाव पार्छ कि भन्ने देखिन्छ।
अब यो नेपालको राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा त निकै प्रभाव पार्ने देखिन्छ नि त। अब त्यो सकारात्मक प्रभाव पार्ने देखिन्छ नि त।
होइन, अब यस्तो छ, अहिले तपाईँको बजेट अब 2015 गते जेठमा आउँदैछ, त्यसले कसरी लिन्छ? अहिले जस्तै सेयर बजारमा देखिएको जुन यो सूचाङ्कले त नेगेटिभ इम्प्याक्टमा गइरहेछ, भू राजनीतिमा पनि नेगेटिभ इम्प्याक्टमा गइरहेछ जुन जियो पोलिटिक्समा। तर पनि अब हेरौँ त्यसको अलिकति भनौँ न, त्यही एउटा एक व्यक्ति या एक व्यक्तिको समूह अथवा सचिवालयबाट चलिरहेको देखिन्छ। यसलाई त सदनमा लगेर मन्थन गरेर बहस गरेर त्यसबाट निस्केको उत्पादनलाई त्यो प्रायोजन र प्रत्यायोजित गर्नुपर्छ, किनभने त्यो हामी विधिको शासनलाई मात्र अपेक्षामा राख्छौँ। यो एउटा नगरपालिका चलाएको होइन, यो भनेको समग्र संवैधानिक अङ्ग यो राज्य चलाएको हो। राज्यमा सबै पक्षको सहमति, सहकार्य र समन्वयबाट एउटा निस्किने उत्पादन अथवा प्रडक्टलाई नै प्रोडक्टिभिटी भनिन्छ। हाम्रो बुझाइ चाहिँ नि यो हो। तर पनि अहिले चलिरहेको सरकारले जुन एउटा एकपछि अर्को, र यो कस्तो भने मलाई त के लाग्छ भने एउटा प्रहरीको प्रभागले चलाएको जस्तो कोही व्यक्तिलाई थुन्ने अथवा पद्धति र प्रक्रिया नपुऱ्याएर मात्र यसलाई शासन भन्दैन। यसलाई नागरिकहरूले त खोजेको अपेक्षा अहिले तपाईँको घर घरमा ग्यासको सिलिन्डर चाहिरहेको छ, त्यो मूल्य वृद्धिलाई कम गर्न चाहिरहेका छन्, स्वरोजगारका चाहिँ योजनाहरू सुन्न चाहिरहेको छन्। यो खालको हो। यसलाई चाहिँ नि एउटा दीर्घकालीन सोच भनिन्छ। तर सानातिना त्यो अड्केका कुराहरूलाई अथवा कसैले त्यो जेनजी आन्दोलनको अब गौरीबहादुर कार्कीको आयोगलाई चाहिँ नि त्यो स्टन्टको रूपमा चाहिँ लग्नुलाई सरकार भएको सरकारमा एकदम उत्पादकत्व आयो भन्नु चाहिँ नि यो टु अर्ली हुन्छ जस्तो लाग्छ।
हजुर, यो पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्राउलाई चाहिँ यहाँले स्टन्ट नै मान्नुहुन्छ?
त्यसलाई चाहिँ नि कस्तो छ भने पछिल्लो सरकारले गरेका क्रियाकलाप भन्दा पनि अझ बढी यो चरम उसमा आएको देखिन्छ, प्रतिशोधात्मक। अब यो शब्द कतिको चयन राम्रो हुन्छ।
उहाँलाई एउटा संविधानले पनि प्रायोजित गरेको छ, 70 वर्ष नागिसकेको व्यक्तित्वलाई उहाँले त्यसलाई अब नीतिगत त्रुटि भनिन्छ त्यसलाई, होइन, उहाँको इन्टेन्सनलाई चाहिँ अब कानुनी भाषामा जाँदाखेरि नीतिगत त्रुटि हो। त्यो त्रुटिलाई बिहान 6 बजे लिएरै जानुपर्छ भन्ने थिएन। उहाँलाई कार्यालय बसेपछि 10 बजे 9 बजे लिएर जाँदाखेरि राम्रो हुन्थ्यो भन्ने एउटा छ। त्यस कारणले अलिकति यो स्टन्ट हो कि भन्ने हाम्रो बुझाइ छ। लानुपर्छ, सोध्नुपर्छ, सोधानी राख्नु एउटा राज्यको दायित्व हो। तर अब गौरीबहादुर कार्कीको आयोगले त अरू अरू व्यक्तित्वहरूलाई पनि इङ्गित गरिएको छ, त्यो सबैलाई चाहिँ नि सोध्ने र त्यो दोषी करार भएकोहरूलाई अथवा सङ्केत भएको व्यक्तिहरूलाई सोध्ने अथवा त्यसलाई पनि कठघरामा लाने प्रक्रियामा जान्छ कि जाँदैन यो सरकार, त्यसमा पनि हामीले अहिले नै विश्लेषण गर्न मिल्दैन, तर प्रश्न राख्न चाहिँ मिल्छ।
अब हिजोदेखि त अनुसन्धान नै सुरु गरिसकेको अवस्था छ, बयान लिइरहेको अवस्था छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ त?
होइन, त्यो सामान्य प्रक्रिया हो। बयान लिनु, सोध्ने कार्यक्रमहरू गर्नु भनेको सामान्य प्रक्रिया हो। मैले भने नि त्यही चिज 10 बजे लगेर देशको चारौँ पटक प्रधानमन्त्री भइसकेको हामीले उहाँलाई प्रोटेक्ट गर्न खोजिरहेन। हामी पनि जेनजीको आन्दोलनको एउटा सहभागी अथवा त्यसलाई निगरानी गरिरहने व्यक्तित्वमा पर्छौँ, अभियन्तामै पर्छौँ। तर त्यही चिजलाई 10 बजे लगेर गरायो, उहाँ भागेर जाने त व्यक्तित्व होइन।
हजुर।
हामीले उहाँलाई चाहिँ पक्षपोषण गरिरहेको छैनौँ। हामी अबको सरकार
अनुसन्धान गर्नुपर्छ, तर विधि अनुसार कानुन अनुसार चाहिँ गर्नुपर्छ।
अभियसली 182 संसद जो चाहिँ नि आइरहेको छ नयाँ सरकारको एउटा परिकल्पना र खाका लिएर र सुशासनको एउटा नारा लिएर व्यतिथि भयो भन्ने कुराहरू लिएर आएको र व्यतिथिलाई हामी अलिकति राम्रो व्यवस्था गरेर लैजान्छौँ भन्ने सरकारले चाहिँ नि हामीले त्यो अपेक्षा गर्दैनौँ। किनभने सबै भन्छ नि एउटा इङ्ग्लिसमा एसओपी भन्छ होइन, स्ट्यान्डर्ड अपरेसन प्रोसिडियर सिस्टम भन्ने हुन्छ। त्यो एसओपिजमा गएर चाहिँ नि सबै प्रक्रिया पद्धति र नीति र विधिबाट गइदियो भने चाहिँ नि हामीले पनि वाह वाह गर्ने र प्रश्न उठाउने ठाउँ नदिएदेखि हामी सरकारलाई धन्यवादको पात्र बनाउन चाहन्छौँ। तर आफैले गरेका कार्यक्रमहरूमा चाहिँ नि फेरि अर्को पत्रकार या सम्पादक या बुद्धिजीवीहरूले प्रश्न उठाउने ठाउँ राखिदियो भने चाहिँ यसलाई के भन्ने त, यो सरकार सही ट्र्याकमा सही लेनमा हिँडिरहेको हो कि या फेरि त्यही पुरानो शब्दहरू, प्रतिशोधका शब्दहरू, नारा फेरि गुन्जाउने हो त भन्ने प्रश्न आउँछ।
कसरी हेर्नुहुन्छ त सर? अब कानुनी प्रक्रियाको रूपमा हेर्नुहुन्छ त, यहाँ पनि अब अभियन्ता हुनुहुन्छ, प्रतिशोधको रूपमा हेर्नुहुन्छ त यो प्रक्रियालाई?
होइन, समग्रमा भन्नुपर्दा म त अब यो शब्द एकदमै नराम्रो शब्द भाषा निर्माण भएको छ नेपालमा, तर मैले हेर्दा चाहिँ नि प्रक्रिया प्रतिशोध भन्दिनँ म, प्रक्रिया नमिलेको लानुपर्छ, प्रक्रिया छैन, पद्धति मिलेन कि नीति मिलेन। सरकारले जस्तै लग्दा साथ मान्छेहरू जनताको केही प्रतिशत जनताको ताली खानको लागि गर्ने होइन नि त। राज्य भनेको त्यो केपी ओलीको पनि त्यो सरकार हो, मेरो पनि सरकार हो। अहिले तपाईँ त्यहाँ संसारमा बोलिरहनु भएको छ, तपाईँको पनि सरकार हो। र हामीले सरकारले गरेको कुरा सही हो भनेको भइदिए आज यो प्रश्नमा तपाईँ र म फेरि यसमा छलफल विश्लेषण गर्नु पर्दैन नि त, होइन? यो पद्धति दिन सक्छ त नयाँ सरकार अथवा नयाँ टेक्नोक्राटहरूले अथवा अलिकति बुझेर त्यो सबै चोट घायल व्यथिति भ्रष्टाचार भयो सुशासन भएन भन्ने सरकार नारा लगाएर आएको व्यक्तिले त्यो चिजहरू अथवा त्यो सरकार अथवा त्यो समूह त्यो सङ्गठन चाहिँ नि त्यसलाई कसरी समन्वय गर्ने त भन्ने प्रश्न उठेको हो कि यो।
अब यसलाई चाहिँ लोकतान्त्रिक अभ्यासमा चाहिँ कस्तो सन्देश दियो भन्न सकिन्छ त?
हेर्नुहोस्, अब संविधानको धारा 17 ले हामीलाई प्रायोजित गरेको छ कि हरेक नागरिकले बोल्न पाउनुपर्छ, बोल्ने अधिकार।
हजुर।
जस्तै केपी ओली सरकारले जेनजीलाई दमन गर्दा यतिजना व्यक्तिको नरसंहार भयो भनेर हामीले नै कतिचोटि विरोध गऱ्यौँ कतिवटा टेलिभिजनमा, होइन? अब यहाँ एउटा नैतिक प्रश्न के उठेको छ भने भोलि सम्माननीय प्रधानमन्त्री बालेन शाह, अब यसरी बोल्नुपर्छ किनभने हामी बालेन शाहलाई आम जनताले प्रधानमन्त्री मानिसकेको अवस्थामा, होइन? र हामीले उहाँले फेरि चाहिँ नि त 200-300 जना अथवा 2000-3000 जना मान्छेले फेरि सिंहदरबार प्रवेश गर्न चाहे अथवा संसद भवन छिर्न चाह्यो भने गोली चलायो भने फेरि उहाँलाई हत्यारा भन्ने त प्रश्न त्यहाँनिर छ कि नैतिक प्रश्न त्यो एकदमै ठुलो, यसलाई नीतिगत कार्य सम्पादनभित्र पर्छ।
प्रधानमन्त्री, सिडिओ र गृहमन्त्री।
जस्तो यो प्रतिशोधको खेल नेपाली राजनीतिमा चलिरहेको अवस्था छ नि त सर, अब यी यस्ता घटनालाई अब प्रतिशोधकै रूपमा हेर्ने गरिन्छ नि त। अब योभन्दा अगाडि रवि लामिछाने पक्राउ पर्दा प्रतिशोध, अब ओली पक्राउ पर्दा प्रतिशोध, भोलि अर्को फेरि अर्को पक्राउ पर्दा प्रतिशोध होला, देउबा या आर्जु पक्राउ पर्दा प्रतिशोध होला। यो प्रतिशोधको खेलले अझै अस्थिरता, यहाँले भन्नुभयो नि त भोलि फेरि सिंहदरबारमा ढुङ्गा हान्ने, आगो लगाउने मान्छे आउन सक्छन् भन्नुभयो। यो प्रतिशोधको खेलले चाहिँ अझै फेरि यस्ता घटनाहरू आउन सक्ने देख्नुहुन्छ कि कस्तो असर पार्छ राजनीतिमा चाहिँ?
होइन, देखिन्छ। हेर्नुहोस्, यो हामीले कस्तो भने यही त चाहिरहेछौँ कि यो सानोभन्दा नि सानो यो सरकारले त्रुटि रहित कार्य सम्पादन गरोस्, कार्यान्वयन गरोस् भन्दा सुरुमै गाँसमा ढुङ्गा लाग्यो। किनभने उहाँहरूको पद्धति देख्दाखेरि चाहिँ नि प्रतिशोधको अब नचाहँदा नचाहँदै यो शब्द उच्चारण गर्नुपर्ने भयो यो भाष्य, किनभने हामी चाहँदैनथ्यौँ कि हामी साधारण एउटा नागरिक बुद्धिजीवी सर्कलमा बस्नेहरू, हामी नागरिक समाजको म अध्यक्ष पनि भइरहँदाखेरि मैले के भन्छु भने उहाँहरूले जुन गर्ने काम कमसेकम यो सरकारले त त्यो सरकारको अवशेषहरूलाई चाहिँ नि छोडेर शून्य तरिकाले चाहिँ नि उहाँहरूले चाहिँ नि स्टार्टिङ फ्रम the scratch भन्छ नि, त्यो स्क्रैच चाहिँ यस्तो हुनुपर्थ्यो कि उहाँहरू कुनै पनि त्रुटि रहित कार्य सम्पादन गरेर यो गर्न पर्ने थियो, गर्नुपर्छ। कार्की आयोगले त्यसलाई दिएको छ, प्रत्यायोजित गरेको छ अधिकार, प्रधानमन्त्री कार्यालय या गृह मन्त्रालयले यसलाई गर्नुपर्छ, तर पद्धति पुऱ्याएर। अब यो त फेरि भोलिको दिनमा यदि यो त तपाईँको हेर्नुहोस् लोकप्रियताको सरकार भनेको धेरै टिक्दैन, किनभने 64 सालमा पनि हाम्रो प्रचण्डको सरकार त्यस्तै थियो, 74कोमा ओलीको सरकार त्यस्तै थियो, 56 र 48मा कङ्ग्रेस सरकार थियो। भनेपछि यो त गिरेको छ, गइसकेको छ त्यो। भनेपछि भोलि अर्को सरकार आयो भने फेरि हामी उनीहरू के भन्छ 87 सालमा यही देख्छौँ त। यो भएन, यो पद्धतिलाई सच्याउनुपर्छ। Things to be corrected, things to be noted. किनभने यो जे भइरहेछ यो एकदमै राम्रो खालको भएको छैन भन्ने हाम्रो बुझाइ हो।
यसले जनविश्वास बढेको छ कि घटेको छ त यहाँले मूल्याङ्कन गर्दा चाहिँ?
होइन, यस्तो छ, जनविश्वास भनेको यो एल्गोरिजममा लहरहरू कस्तो हुन्छ भने अहिले तपाईँले देखिरहनु भएको छ, केही यस्ता खालका स्टन्टबाजी कार्यक्रमहरू लिएर आइदिँदाखेरि आम नागरिकहरू चाहिँ वाह वाह ठिक हो ठिक हो भनेर चाहिँ जान्छन्, त्यही माहौल बनिरहेको छ। तर यसले लङ टर्ममा चाहिँ हाम्रो एउटा मैले भन्ने गरेको छु, हाम्रो देशलाई के खालको बनाउन खोजिएको छ भने एउटा शब्द छ, त्यो शब्द के भन्दा अव्यवस्थापनको व्यवस्थापन भन्छ यो शब्दलाई। अथवा हाम्रो चाहिँ नि कस्तो भने यो देशलाई कसरी व्यवस्थापन गरिदिएको जस्तो गर्ने तर अराजक र अव्यवस्थापन बनाइदिने, त्यसले गर्दाखेरि चाहिँ यो हामीहरूको भू राजनीतिमा चाहिँ धेरै कुराहरू खेलबाड हुन सक्छ। हामीमा एउटा त्यो भनौँ न त्यो बौद्धिकको भान्साबाट निस्केका शब्द नीति विधिहरूमा चाहिँ र यो सम्पादकहरू, बौद्धिकहरू, यो चिन्तन गर्ने मान्छेहरूलाई चाहिँ धराशयी गरिदिएपछि पहिला हामीलाई सफ्ट स्किल भन्नाले हाम्रो धर्म संस्कृतिहरूमा आक्रमण भयो, त्यो भएन, सक्यो। अब अहिले चाहिँ नि बौद्धिक चिन्तनहरूलाई चाहिँ आक्रमण गर्ने गरिएको छ। यो प्लानिङ हो र यो कारणले गर्दा यसले राम्रो लक्षण चाहिँ ल्याइरहेको छैन, ल्याउने छैन भन्ने हाम्रो एकदमै 100% बुझाइ हो।
अब विगतका सरकार र अहिलेको यो वर्तमान सरकारमा के फरक पाउनुभयो कि अब सबै विधि भनौँ न, अब काम गर्ने तरिका सबै चाहिँ त्यही पाउनुभयो त?
होइन, फरक अभियसली छ। अहिलेको समयमा हेर्दाखेरि अहिलेको सरकारमा केही न केही फरक छ। फरक यो अर्थमा छ कि पहिला चाहिँ तपाईँको कस्तो भने भोटको राजनीति गरिन्थ्यो, सिन्डिकेटको राजनीति गरिन्थ्यो, तपाईँको बेथितिको र भ्रष्टाचारको कसरी चाहिँ नि त्यसलाई मौलाउने नियुक्तिका प्रक्रियाहरू होस्, टिकट किनाबेचका प्रक्रियाहरू, यो यसमा अलिक कम देखिन्छ, कम हुन आउँछ। तर कस्तो भनेदेखि सबै चिज देशमा तीनवटा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, व्यवस्थापिकाले सबै नै आफ्नै ठाउँमा ल्याउने, कार्यपालिका नै आफै ल्याउने, न्यायपालिका नै आफै ल्याउने हो भनेदेखि चाहिँ नि त्यो पनि एक प्रकारको राज्य चाहिँ नि संयन्त्र आतङ्क भन्छ, त्यो त्यसलाई त्यसरी विश्लेषण गरिन्छ। किनभने सबै चिज सबैले गर्ने भएदेखि त राज्य संयन्त्रै बन्दैन। त्यस कारण न्यायपालिकालाई न्यायपालिकाको काम गर्न दिनु पर्यो, कार्यपालिकाले कार्यपालिकाको काम गर्न पाउनु पर्यो, त्यसलाई सच्याउनु पर्छ। तर व्यवस्थापिकाले चाहिँ व्यवस्थापिकाको काम गर्नु पर्यो। यहाँ चाहिँ अहिले के देखिन आउँछ भने सबै चिज व्यवस्थापिकाले कार्यपालिका र न्यायपालिकालाई नै तानतुन गरेर चाहिँ आफैतिर आकर्षण गरेको जस्तो देख्छ। त्यो कारण त्यो चाहिँ अनसक्सेस हुन्छ, त्यसले दीर्घकालीन रूपमा चाहिँ नि एउटा सफलता पाउँदैन। अब तपाईँको प्रश्न नयाँ सरकारको अलिकति यो कुरा भनेको केही क्षण तपाईँले जस्तै 100 दिन, 20 दिन, 25 दिन यो वाहवाही हुन्छ र तपाईँको जब एक वर्ष अब जस्तै अहिले बजेट 15 को हेरौँ त्यसले के दिन्छ, अनि हाम्रो तपाईँको अब वैदेशिक त्यसले कूटनीतिमा कहाँनिर चाहिँ अब त्रुटि आउँछ, जस्तै अहिले चाइनामा अलिकति आइसक्यो होइन, यो भू राजनीतिले प्रभाव पार्छ र त्यसपछि राज्यले लिने नीति, विधि र प्रक्रियाहरू कसरी जान्छ त्यो कुराहरूले चाहिँ अहिले it's too early, हामी 8-10 दिन 15 दिनमै यो यस्तो भयो उस्तो भयो भन्दैन, तर समग्रमा हेर्दा केही आशा चाहिँ नि को दियो बलेको महसुस हुन्छ।
अब पक्कै पनि परिवर्तन त जनताले चाहेका रहेछन् भन्ने निर्वाचनमा पनि देखाएको अवस्था छ। अब यही परिवर्तन गर्ने लक्ष्यका साथ सरकार अघि बढिरहँदा अब 100 दिने कार्यसूची पनि सार्वजनिक गरेको अवस्था छ। यी 100 दिने कार्यसूची चाहिँ कतिको व्यावहारिक र परिणाममुखी देख्नुहुन्छ त?
यस्तो छ, 100 दिने कार्य सूचीहरू त्यो खाकाहरू तयार गर्दाखेरि अब यस्तो हुन्छ, जस्तै भनौँ न पहिलो कुरा त जस्तै मैले एउटा के भन्छु भन्दाखेरि राज्यसभाको 182वटा सांसद मध्येमा अहिले यो आरोप लगाए जस्तो हुन्छ 12 देखि 15वटा सांसदप्रति प्रश्न चिन्ह हुन्छ, चाहे त्यो कार्की आयोगको कुरा होस्, चाहे चाहिँ त्यो अरू अरू चिजमा चाहिँ नि उहाँहरू मुसिएको कुराहरू होस्, चाहे सहकारी ठगीदेखि लिएर सबै चिजमा त्यो राज्यले अरू अरूलाई मात्र धरपकड गर्छ कि आफ्नो सांसदहरूलाई पनि न्यायोचित र यथोचित छानबिन गर्छ, प्रश्न त्यहाँनिर छ एउटा। अब 100वटा कार्यसूचीमा आउँदाखेरि सूची बनाउनु ठुलो कुरो होइन, त्यो अहिलेको एल्गोरिजममा अथवा सामाजिक सञ्जालको दुनियाँमा जो दिखता है वही बिकता है भने जस्तो त्यो देखिन्छ, it sounds better. तर त्यसलाई कार्यान्वयन गर्दाखेरि जस्तै मानव 1170 जनाको नियुक्ति प्रक्रियालाई चाहिँ खारेजी गर्ने भनेको छ। अब त्यो खारेजी गर्दाखेरि त फेरि न्यायपालिका आउँछ, न्यायपालिकाले स्टे अर्डर गर्ने बित्तिकै अब न्यायपालिकालाई चाहिँ व्यवस्थापिकाले प्रभावित गर्ने हो कि प्रभोग गर्ने हो कि के हो त? किन भन्दा स्टे अर्डर त तुरुन्तै हुन्छ त्यो कुरा होइन। भनेपछि अब यो चिज कतिको भनौँ न त्यो कार्यान्वयन गर्दा अथवा यो चाहिँ 100वटा सूची उत्पादन गर्दा त्यसको कार्यान्वयन गर्ने पक्ष चाहिँ कति छ भनेर चाहिँ उहाँहरूले दूरगामी रूपमा सोचेर प्लानिङलाई 3W action plan भन्छ, हु, what र when, कसले गर्ने, कहिले गर्ने र कसरी गर्ने भन्ने हुन्छ। त्यो गर्दाखेरि साँच्चीकै यसले इम्प्लिमेन्टेसन पाउँछ त भन्ने प्रश्न उठ्छ। 100वटा सूची बनाइदिनु ठुलो कुरो होइन। जस्तै विद्यार्थी युनियन खारेजी भनेर भनेको छ, खारेजी गर्दा
कार्यान्वयनसँगै अब दीर्घकालीन असरलाई पनि हेर्नुपर्ने अवस्था छ।
यस, अब त्यो खारेजीले त्यसको इम्प्याक्ट के पर्छ? अब त्यो जस्तै विद्यार्थी सङ्गठन बाहिर निस्क्यो भने उनीहरूलाई फेरि दमन गरेर कोर्टमा हालेर पनि
हजुर
केही
हजुर
प्लान ए सक्सेस भएन भने प्लान बी के हो त भन्ने त कुरा ल्याउनुपर्छ सरकारले।
हजुर। अब जस्तो कुनै पनि काम ल्याउँदा, कार्यान्वयनमा ल्याउँदा त्यसको पार्ने असरहरू पनि हेर्नुपर्ने अवस्था। जस्तो सर, अब यी कार्यसूची कार्यान्वयनमा सबैभन्दा बढी देखिने चुनौती चाहिँ प्रशासनिक, राजनीतिक या संरचनागत बढी चुनौतीहरू चाहिँ?
अब यसमा यस्तो छ, चुनौती भनेको छ जब दुईवटा हुन्छ, परापूर्व जुन भनौँ न अब 2048 सालदेखि नै चलिरहेको चिजहरूलाई कसरी संस्थागत गर्ने अथवा त्यसलाई इम्प्लिमेन्टेसन गर्ने भन्ने एउटा एकदम ठुलो बिग क्वेसन आउँछ होइन एउटा। दोस्रो जस्तै भनौँ न कार्यसूचीमा ल 7वटा उद्योगलाई चाहिँ फेरि उत्पादन गर्ने, G2G गर्ने भन्छ होइन। अब स्पष्ट लेखेको छ गभर्मेन्टले बिजनेसलाई कहिले पनि प्रमोट गर्दैन, के अरे मतलब खोल्दैन अथवा त्यसलाई काबु गर्दैन, किनभने त्यहाँ त्यो चिजहरूले चाहिँ काम गर्दैन भनेर काङ्ग्रेसले यसलाई दियो, यसलाई संस्थागत गरेर बेचिदियो अथवा यसलाई चाहिँ धराशयी गराइदियो। अब त्यही चिज राजसभा सरकारले चाहिँ 7वटा उद्योगलाई सञ्चालन गर्दा रोजगारी त आउला, तर आउँदाखेरि त्यहाँ प्रश्न के हुन्छ भन्दाखेरि त्यसलाई साँच्चीको लङ टर्ममा चाहिँ सरकारले G2G गर्न सक्छ त, त्यो कुरा सही हो त, कानुनले त्यसलाई दिन्छ त भन्ने कुराहरूको धेरै कुराहरू आउँछ। अब रह्यो जस्तो भनौँ न, एउटा अहिले हाम्रो स्वर्णिम वाग्लेज्यूले एउटा ल्याउनु भएको छ पोलिसी। पोलिसी के भन्दाखेरि जति मानौँ कि तपाईँको सपोज उहाँले लिएर आएको छ नि 10 वर्षदेखि खाता चाहिँ नि हामी चाहिँ सरकारकै राज्यकरण गर्छौँ भनेर जनताको पैसा जनताको इच्छा विपरीत उहाँहरूले चाहिँ पैसा लिनु भनेको छ नि त फेरि एउटा सरकार अराजकतामा गयो।
हजुर।
किनभने भनेपछि त तपाईँको सम्पत्ति जे पनि उनले लिने अधिकार राख्दैन कि त्यहाँ फेरि न्यायालय र व्यवस्थापिका, फेरि कार्यपालिका र न्यायपालिका जुध्यो त्यहाँनिर हो। अब यसका कुरा प्रोज एन्ड कन्स चाहिँ नि स्टडी गर्नुपर्छ। अब होइन अराजक हामी मन लागेर गर्छौँ, हामीले चाहेको चिज गर्न पाउनुपर्छ, हामीसँग दम्ब छ, दुई तिहाई मत छ भन्ने खालको आयो भने त त्यसलाई त हामीले आम नागरिकले यसलाई प्रश्न गर्नै पाएन। होइन, आम नागरिकको बहस र मन्थनको विषय हो भने यी कुराहरूले चाहिँ कन्ट्रोभर्सी निकाल्छ म्याम। अब यो कुराहरूलाई कसरी राष्ट्रपाले एक्जिक्युसन गर्छ हामी हेरिरहेका छौँ।
अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अनि अन्तिममा म राष्ट्रपालाई एकदम विस गर्न चाहन्छु, बालेन सरकारलाई विस गर्न चाहन्छौँ र जनताको ओनरसिप हुने गरी सरकार सञ्चालन गर्न हामी शुभेच्छा दिन्छौँ। र किन भन्दाखेरि एउटा आम नागरिकले अनुभूति हुने हाम्रो त एउटा लाइनै छ, सिंहदरबारको शासन जनजनको ढोका ढोकासम्म भन्ने एउटा लाइन छ। त्यो लाइन अनुभूति हुने गरी सरकार सञ्चालन गरिदिन पर्यो। विपक्ष पनि जनता हुन् र प्रतिपक्ष पनि जनता हुन् र सबै कुरा सदनबाट जुन हाम्रो के भन्छ हर्क साम्पाङले उठाइरहेको एउटा प्रश्न छ, सदनमा अहिले पनि त्यहाँ तपाईँको 282 जना उनीहरू छन् भन्ने, के अरे 182 275मा त 93 जना त अरू सांसद छन् नि त। 93 जनालाई उपेक्षा नगरिकन सबैजनालाई सहकार्यमा सदनबाट चाहिँ यी कुराहरू नियम त संसदले त सदनमा नियम पास गर्ने हो नि त, त्यो नियम सदनबाट पास भएर आएर आम नागरिकले पनि अनुभूति गर्ने गरी सम्पादन गर्यो भनेदेखि यो सरकारलाई हामीले पनि वाह वाह भन्छौँ। होइन, अब सबै चाहिँ नि हाम्रो दुई तिहाईको दम्बबाट चाहिँ नि कार्यान्वयन गर्ने पक्ष राख्यो भनेदेखि चाहिँ नि अब सरकार आफैमा चाहिँ नि एउटा दम्बको सरकार भयो भन्ने हामीले अनुभूति गर्छौँ र यो नहुन नगर्नलाई हामी अपेक्षा र सुझाव पनि गर्छौँ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीले विश्लेषक अभियन्ता डाक्टर सुन्दर बोहरासँग कुराकानी गरेका थियौँ। वर्तमान राजनीतिक गतिविधिको विषयमा हामीले कुराकानी गर्यौँ। यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।